सोनु निगमलाई यहाँ नेपाल ल्याउनका लागि कति करोड खर्च गर्नु पर्दो रहेछ?
लगभग 9-10 करोडको इभेन्ट भन्न सकिन्छ सजिलै।
टोटल खर्च।
हजुर, टोटल खर्च चाहिँ। अब यो चाहिँ कस्तो हुन्छ भन्दा आर्टिस्टको मोल कहिले पनि तिरेर चाहिँ यो चाहिँ जस्टिफाई भयो अथवा यति लग्यो भने हुन्थ्यो, यति लग्यो भने हुँदैन भन्ने चाहिँ भन्न मिल्दैन। सोनु निगमले जति डिजर्भ गर्नुहुन्छ उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई दिने प्रयास गरेका छौँ। र अब सोनु निगमले पनि नेपाली फ्यानहरूलाई माया गर्नुहुन्छ। अस्ति एउटा भिडियो पनि आउट भइसकेको छ, छिट्टै सायद अर्को पनि भिडियो आउट हुन्छ होला।
हो, हाल्नु भएको छ।
र उहाँले पनि आफ्नो हिसाबले जति गर्न सक्नुहुन्छ गर्नुभएको छ। र हामीले पनि एउटा चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ यो इभेन्ट भन्ने बित्तिकै ए नेपालीहरूले गरेको इभेन्ट हो नि त।
त्यो भिभिआइपीको 1 लाख, जहाँ कि एउटा टेबलमा एउटा सोफामा त्यो राउन्डमा 6जना बस्न पाउँछ होइन?
हजुर हजुर,
र रह्यो भिआइपी सिटको चाहिँ
भिआइपीको चाहिँ हाम्रो 18,000 छ।
18,000।
हजुर,
त्यो भनेको एकजना कि दुईजना कि कस्तो हुन्छ?
एकजना उहाँहरूको सिटिङ भइहाल्यो के अरे, भिभिआइपीको लाइन सबभन्दा अगाडि हुने भयो, त्यसपछि चाहिँ भिआइपी जुन चाहिँ 18,000 भयो सिटिङ होइन।
ओके ओके
अनि उहाँहरूलाई पनि हामीले कम्प्लिमेन्ट्री फुड चाहिँ राखेका छौँ।
ओके, त्यो चाहिँ 18,000 पर पर्सन।
हजुर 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 हजुर, प्लेटिनमको चाहिँ 7,000।
ओके, र त्यसपछि प्लाटिनम भन्नुभयो, प्लाटिनमको त्यो पनि पर पर्सनै हो।
हजुर, पर पर्सन। हजुर
त्यो भनेको त्यही भिआइपीको पछाडिपट्टि हुन्छन्, सिटमै हुन्छन्।
हजुर, ठ्याक्कै भिआइपीको उहाँहरू चाहिँ सिटमा हुँदैनन्, उहाँहरू चाहिँ उभिने नै हुन्छन्।
ओके, उभिनुपर्छ।
हजुर
ओके, र अर्को जनरल भनेको 5,000 भनिहाल्नुभयो तपाईँले।
हजुर, जनरल भनेको सबभन्दा पछाडि भइहाल्यो।
उहाँहरू पछाडि बसेर धुलोमा उफ्रिने त होइन।
अब कन्सर्ट हो होइन।
उकाली ओह्राली गर्दै। कस्तो छ मेरे प्यारे नेपाली दोस्तों, सुनने वालों, मेरे प्यारों, बहुत समय से आपसे मैं मिला नहीं हूँ ठीक से, तो मैं आपसे मिलने के लिए आ रहा हूँ 25 दिसंबर 2024 को हायत ग्राउंड में, और टिकट्स अवेलेबल हैं ईसेवा पे, ESEWA, and the event is organized by Nepali Touch. Lots of love to all of you and see you. And हम न्यू ईयर साथ में मनाएंगे ना, ऑलमोस्ट हैप्पी न्यू ईयर करने के लिए मिलेंगे।
र अब हामीले गेट ओपन 4 बजे भनिहाल्यौँ, 4 बजे गर्छौँ। त्यसको 1-1.5 घन्टामा चाहिँ हाम्रो सो सुरु हुन्छ। अब त्यो सो सुरु गेट ओपन भएदेखि सो सुरु हुने, सोनु निगमले आएर स्टेजमा गाउने बेलासम्म चाहिँ यहाँ फुड स्टलहरू हुन्छ, अरू डिजाइनहरू हुन्छ होइन। अनि त्यो हिसाबले दर्शकहरू चाहिँ इन्गेज भइराख्नु भएको हुन्छ। हजुर, यस्तो छ। अब यो ग्राउन्डको चाहिँ क्षमता हजुरको हाम्रो अब लगभग हामी 14-15 हजार जस्तो चाहिँ अट्छ ग्राउन्डमा।
ओके, हामी यतिखेर सोनु निगम लाइभ इन नेपाल कन्सर्टको तयारी भएको ठाउँमा छौँ। हामीसँग यतिखेर आयोजक टिम नेपाली टचका टिम मेम्बर अविनाश घिमिरेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ वेब मिडियामा।
धेरै धेरै धन्यवाद। अनि यहाँलाई पनि welcome to the ground.
Okay, आज चाहिँ हामीले तपाईँको विशेष गरी अब सोनु निगमले लाइभ कन्सर्ट गर्ने ठाउँ कस्तो छ, कस्तो तयारी हुँदैछ विशेष त भनेर कुराकानी गर्न आयौँ। तपाईँ एज अ टिम मेम्बर हुनुहुन्छ, कस्तो भइरहेको छ तयारी अहिले, कहाँसम्म पुग्यो?
अब तयारी चाहिँ हाम्रो अब लगभग अन्तिम चरणमै छ भन्दा पनि हुन्छ होइन। अब स्टेजको कामहरूमा चाहिँ एक दुईवटा कामहरू बाँकी छ होइन। अब यस तयारी हुँदैछ एकदम, यसो देख्नु पनि सक्नुहुन्छ हजुरले, एकदम चाहिँ राम्रोसँग तयारी हुँदैछ। र अब प्रोग्राम चाहिँ अब यही आउने बुधबार हो के अरे, अनि त्यो हिसाबले चाहिँ अब हामीसँग 2 दिन मात्रै बाँकी छ। अब आज सोमबार भइहाल्यो। अब 2 दिनमा चाहिँ अब हामीले फाइनल टचहरू सबै दिने हिसाबमा चाहिँ तयारीका एकदम के भन्छ त्यसलाई द्रुत गतिका साथ तयारी गरिरहेका छौँ। र overall it looks really good होइन। अब जुन हिसाबमा चाहिँ हाम्रो हुनुपर्ने हो, हाम्रो कामहरू त्यसरी नै भइरहेको छ। र जस एकदम सन्तोषजनक अवस्थामै तयारी भइरहेछ।
ओके, अब सोनु निगम फर्स्ट टाइम नेपाल आउँदै हुनुहुन्छ, सबै दर्शकका लागि उहाँको फ्यानका लागि चाहिँ कौतूहलता छ कि कहिले भन्ने कुरा। पुसको 10 गते डिसेम्बर 25 मा बुधबार, वेडनेसडे, आज हामी मन्डे, 2 दिन मात्रै पर्सि।
हजुर हजुर
र कहाँ छ भनेर अलिक जानकारी गराउँ। हायत होटल जो बौद्धमा रहेको छ, जोरपाटी जाने छेउ बाटोतिर भनौँ, काठमाडौँको चाबेलबाट केएल टावर हुँदै आएपछि गेटभन्दा बाहिरपट्टि देखिहालिन्छ होइन।
हजुर हजुर हजुर। अझ अर्को रूपमा भन्नु भन्दाखेरि यो भाटभटेनीको ठ्याक्क अपोजिटमा भन्दा पनि भयो, ठ्याक्क अगाडि होइन।
टिकट कहाँबाट काट्न सकिन्छ सर? टिकट कसरी काट्छौँ? यहीँ आएर जस्तै कोही व्यक्ति अनलाइनबाट त पक्कै पनि छ, इसेवा जहाँसम्म लाग्छ, इसेवाबाट कोही यहीँ आएर काट्छु भने पनि पाउँछ कि पाउँदैन त?
हजुर हजुर, त्यो पनि पाउँछ। त्यसको लागि चाहिँ हामीले यतापट्टि यो ग्राउन्डको थोरै यतापट्टि साइडमा चाहिँ बक्स अफिस चाहिँ इस्टाब्लिस गर्दैछौँ। त्यसको लागि आज काम हुँदैछ, होपफुली त्यो आजैबाट रनिङ हुन्छ भन्ने चाहिँ हामीलाई आशा छ होइन। अनि जस्तै उहाँहरू कोही यसो चाहिँ हिँड्दा हिँड्दै ग्राउन्डमा हिँड्दा हिँड्दै आउनु चाहनुहुन्छ भने पनि त्यो पनि गर्न मिल्छ। र अब आजकल ई सेवाले यति सजिलो छ कि हजुरको फोनबाटै टिकट भइहाल्छ होइन।
ओके, अब यो इसेवाबाट अथवा टिकट दर भनौँ न, नर्मलदेखि भिआइपीसम्म कति कति छ सर
अनि हजुर, हाम्रो अहिले नर्मलमा चाहिँ हाम्रो 5,000 छ होइन।
नर्मलमा?
हजुर, नर्मलमा 5,000 छ। हामीले यस्तो थियो, हामीले चाहिँ डिस्काउन्टेड टिकटहरू चाहिँ खुलाएका थियौँ, तर त्यो चाहिँ हाम्रो डेटहरू सबै त्यो डेडलाइन सकिसक्यो होइन। अब अहिले चाहिँ नर्मल 5,000 छ। अब यसै गरौँ न, भिभिआइपी चाहिँ हाम्रो एउटा टेबल हुन्छ, टेबलमा चाहिँ 6जनाको टेबल हुन्छ।
ओके,
त्यसमा चाहिँ एउटा चाहिँ can of beer चाहिँ हुन्छ र प्लस क्यानोपिजहरू अन्ट्रेजहरू पनि हुन्छ होइन, त्यो चाहिँ कम्प्लिमेन्ट्री हुन्छ त्यो टिकटमा। त्यो चाहिँ हाम्रो 1 लाखमा छ होइन।
भनेको त टेबलको हो कि एकजनाको हो?
टेबलको चाहिँ, टेबलको 6जना हुन्छ टेबलमा चाहिँ हजुर।
टेबलको 6जना हुन्छ, कतिजना? 6जना।
त्यसमा चाहिँ कम्प्लिमेन्ट्री ड्रिङ्क्स र हजुरको कम्प्लिमेन्ट्री फुड पनि भइहाल्यो होइन, अन्ट्रे टाइपको त्यो पनि छ। ड्रिङ्क्स भन्दाखेरि फेरि बियर छ होइन, can of beer त्यो छ, भिभिआइपी भयो। अनि हजुरको भिआइपी भयो होइन, भिआइपी, अनि त्यसपछि प्लाटिनम र हजुरको चाहिँ जेनरल भयो।
त्यो भिभिआइपीको 1 लाख, जहाँ कि एउटा टेबलमा एउटा सोफामा त्यो राउन्डमा 6जना बस्न पाउँछ होइन।
हजुर हजुर।
र रह्यो भिआइपी सिटको चाहिँ
भिआइपीको चाहिँ हाम्रो 18,000 छ हजुर।
18,000। त्यो भनेको एकजना कि दुईजना कि कस्तो हुन्छ?
एकजना उहाँहरूको सिटिङ भइहाल्यो के अरे, भिभिआइपीको लाइन सबभन्दा अगाडि हुने भयो, त्यसपछि चाहिँ भिआइपी जुन चाहिँ 18,000 भयो सिटिङ होइन।
ओके ओके
अनि उहाँहरूलाई पनि हामीले कम्प्लिमेन्ट्री फुड चाहिँ राखेका छौँ हजुर।
ओके, त्यो चाहिँ 18,000 पर पर्सन। ओके, र त्यसपछि प्लाटिनम भन्नुभयो, प्लाटिनमको
हजुर हजुर हजुर। प्लेटिनमको चाहिँ 7,000 हजुर पर पर्सन हजुर।
त्यो पनि पर पर्सन नै हो। त्यो भनेको त्यही भिआइपीको पछाडिपट्टि हुन्छन्, सिटमै हुन्छन्।
हजुर, ठ्याक्कै भिआइपीको उहाँहरू चाहिँ सिटमा हुँदैनन्, उहाँहरू चाहिँ उभिने नै हुन्छन् हजुर।
ओके, उभिनुपर्छ। ओके, र अर्को जनरल भनेको 5,000 भनिहाल्नुभयो तपाईँले, उहाँहरू पछाडि बसेर धुलोमा उफ्रिने त होइन।
हजुर, जनरल भनेको सबभन्दा पछाडि भइहाल्यो। अब कन्सर्ट हो होइन।
ओके,
अनि I think अब यो प्राइस चाहिँ अब सोनु निगमको यतिको ग्रान्ड इभेन्ट यहाँ हुँदैछ र यो प्राइस चाहिँ एकदम रिजनेबल प्राइस जस्तो लाग्छ। र हजुरहरूले यसो ग्राउन्ड हेर्नुभयो भने पनि जुन चाहिँ जनरल चाहिँ हुन्छ नि, जनरलको पनि त्यति टाढा चाहिँ छैन होइन। त्यो हिसाबले वहाँबाट चाहिँ स्टेजको भ्यू चाहिँ मजाले नै देखिन्छ होइन।
देखिन्छ।
अनि त्यसपछि हामीले अब दुईवटा एलइडीको पनि व्यवस्था गरेको छौँ, एलइडी स्क्रिन पनि दुईतिर हुन्छ। त्यो हिसाबले चाहिँ जे होस् आफू चाहिँ अगाडि नै छु जस्तो फिल हुन्छ होइन।
ओके, 5,000 रुपियाँ अब आफ्नो फ्यान्स, उसको वर्षौँदेखिको फ्यान्सहरू आउन सक्छन् नि होइन, 5,000 ठिकै हो लाग्छ।
हजुर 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 हजुर
तर कतिपयलाई यो पनि महँगो भनिरहनु भएको छ, 1-2 हजार पनि राखिदिया हुन्थ्यो नि, बरु साइडमा भए नि हेर्नुहुन्थ्यो भन्ने थियो।
हजुर।
त्यो आयोजकले सोचेन कि कस्तो थियो?
होइन, आयोजकले त सोचेर नसोचेको होइन, त्यो कुरा हामीले सोचेर नै हामीले फेज चाहिँ 1 फेज 2 गरेर टिकटहरू चाहिँ रिलिज गरेका थियौँ होइन। हाम्रो फेज 1मा त अलि अगाडि चाहिँ हाम्रो 3,000मा पनि गएको थियो टिकटहरू होइन। अनि त्यो बेलामा धेरै लिनु पनि भयो होला, जो चाहिँ उहाँ त्यो सोच्ने चाहिँ दर्शकहरू हुनुहुन्छ, जो चाहिँ सोनु निगमको फ्यानहरू हुनुहुन्छ, उहाँले त्यो धेरै लिनु पनि भएको छ होइन, धेरै नै गएको टिकटहरू त्यो हिसाबमा गएको पनि छ। र अब त्यही हो, अब यत्रो ग्रान्ड इभेन्ट गर्नको लागि त्यही हिसाबले चाहिँ हामीले सबै तयारीहरू पनि गर्नुपर्ने अनि सबै कुरामा चाहिँ अब त्यही हिसाबको भएर होइन। अनि अब I think सोनु निगम चाहिँ त्यो वर्थ it पनि हो जस्तो लाग्छ। सोनु निगमलाई यत्तिकै सजिलै हेर्न त अलिक गाह्रै नै हुन्छ नि त होइन। त्यो हिसाबमा चाहिँ उहाँहरूले चाहिँ जे होस् हामीले यो इन्भाइरोमेन्ट चाहिँ यस्तो क्रिएट हुन्छ कि उहाँहरूलाई त्यो पैसा चाहिँ एकदमै वर्थ इटै हुन्छ, इभन जेनरलमा बसेर हेर्नलाई पनि वर्थ इटै हुन्छ त्यो। त्यो भएर त्यति धेरै चाहिँ पैसा महँगो जस्तो पनि मलाई लाग्दैन होइन।
ओके, अब यो जस्तो भिभिआइपीदेखि जनरलसम्मको तपाईँको दर्शक सङ्ख्या तपाईँहरूले अपेक्षा गरेको यहाँ ग्राउन्डमा अट्ने चाहिँ कति हुनुहुन्छ?
हजुर, यस्तो छ, अब यो ग्राउन्डको चाहिँ क्षमता हजुरको हाम्रो अब लगभग लगभग हामी 14-15 हजार जस्तो चाहिँ अट्छ ग्राउन्डमा होइन।
अट्छ।
अब त्यो स्ट्यान्डिङ मात्रै भयो भने त अझै धेरै अट्छ, ग्राउन्ड ठुलै छ। तर अब हामीले चाहिँ अगाडि के भन्छ भिभिआइपीको सिटिङ हुन्छ, त्यसपछि होइन भिआइपी भयो, त्यो हिसाबले चाहिँ हजुरको हामीले त्यही एराउन्ड 13-14 थाउजन्डहरू चाहिँ मजाले नै चाहिँ अटेर मजाले इन्जोय गर्ने हिसाबमा होइन, त्यो चाहिँ हामीले एक्सपेक्ट पनि गरेका छौँ र त्यतिको अट्नु पनि हुन्छ मजाले।
ओके, र अहिलेसम्म जस्तो अब 2 दिन मात्रै छ, अब कति टिकटहरू बिक्री भएको छ, के छ डाटाहरू केही निकाल्नु भएको छ?
हजुर, अब त्यो डाटाहरू चाहिँ यस्तो छ, अब डाटाहरू अपडेट हुँदै पनि छ। अब हामीले चाहिँ सायद आज नै हामीले चाहिँ अब त्यो रिलिज पनि गर्छौँ होला होइन, के कसो छ के हुँदैछ भन्ने हिसाबले चाहिँ कति त सोल्ड आउट पनि भइसकेको छ होइन, सायद भिभिआइपीहरू सोल्ड आउट पनि हुन लागिसकेको छ होला सायद। त्यो हिसाबमा चाहिँ अब म चाहिँ अब कस्तो भन्दा मैले टिकटहरूको डिपार्टमेन्ट मैले अलिक त्यति चाहिँ आफूले चाहिँ म इन्भल्भ भएर हेरेको छैन होइन। मलाई as far as I know the tickets are selling fast and they are selling good. So म यही भन्न चाहन्छु, जो जसले पनि यहाँ हेर्दै हुनुहुन्छ हजुर टिकट चाहिँ काट्नुहोस्।
छिटो टिकट काट्नुहोस्।
यो नहोस् कि मैले ए मलाई हेर्नु मन थियो, मेरो one of the favourite singer हो, तर मैले टिकट काट्न अलिक ढिला गरेँ, म लास्ट मिनटमा काट्छु भनेर चाहिँ मैले कुरेर बसेँ र मेरो सो चाहिँ मिस भयो भन्ने चाहिँ नहोस् होइन। अनि त्यो भएर चाहिँ टिकटहरू चाहिँ जे होस् मन छ भने हजुरहरूलाई आउन चाहिँ टिकट चाहिँ जति सक्दो छिटो टिकट लिइहाल्नुहोस्, ई सेवाबाट एकदम इजी छ।
ओके, अब अविनाशजी, अब यो सोनु निगमलाई अहिलेसम्म नेपालमा ल्याउनु कसैले सकेनन्, अहिलेसम्म नभएपछि फर्स्ट टाइम इन नेपाल भनेपछि त तपाईँहरू सक्सेस हुनुभयो होइन।
हजुर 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 हजुर
तपाईँको यो नेपाली टचले अस्ट्रेलिया पनि धेरै कार्यक्रम गरेको देख्छौँ, ठुल्ठुला कार्यक्रमहरू गरेको देख्छौँ, नेपथ्य जस्तो ब्यान्डलाई पनि तपाईँहरूले गएर कन्सर्ट गराउनु भयो होइन।
हजुर
सोनु निगमलाई नेपाल ल्याउँदै हुनुहुन्छ, अब सानो पैसामा उनी पक्कै आएका छैनन्। सोनु निगमलाई यहाँ नेपाल ल्याउनका लागि कति करोड खर्च गर्नुपर्दो रहेछ।
हजुर हजुर। अब यो अरूले नसकेको भन्न त्यहीँतिर चाहिँ नलागौँ होइन। अब एउटा चाहिँ अब इभेन्ट गरौँ आफूलाई एउटा होइन, एउटा हामीले नेपालले पनि एउटा राम्रो इभेन्ट गर्न सक्छ है। किनभने काठमाडौँ भनेको one of the well known cities हो नि त, अल ओभर the world यतिको धेरै टुरिस्टहरू आउनुहुन्छ, इन्डियन हुने कतिहरू पनि आउनुहुन्छ नि त। अनि प्लस अब हामी फेरि नेपालीहरू भनेको चाहिँ एकदम म्युजिक लभर हौँ, हामीहरूलाई एकदम यो इभेन्ट्सहरू मनपर्छ, हामीलाई रमाइलो गर्न मनपर्छ होइन। अनि हामी एकदमै कला संस्कृतिलाई चाहिँ एकदमै हामी धनी पनि छौँ होइन। अनि त्यो हिसाबले चाहिँ हजुरको अब यो ठुलो इभेन्ट छ, हजुरहरूले एकदमै यहाँ यो प्रोडक्सन टिमहरू देखिरहनु भएको छ, प्रोडक्सन जुन हिसाबमा भइरहेको छ यो म्यासिभ ठुलो इभेन्ट हो होइन। अब हामीले अब यो यति नै लाग्छ, यसरी नै हामीले यति खर्च गरेको हो भन्ने कुराहरू चाहिँ हामीले यसरी नै भन्न अलिकति गाह्रो हुन्छ, किन भन्दा कस्टहरू इन्क्रिज भइ पनि रहेको हुन्छ, कति कुराहरू एड गर्नु परिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ होइन। त्यो हिसाबमा चाहिँ अब टेन्टेटिभली भन्दाखेरि चाहिँ एराउन्ड लगभग लगभग 9-10 करोडको इभेन्ट भन्न सकिन्छ सजिलै।
टोटल खर्च त्यस्तो त्योभित्र सोनु निगमलाई दिने पैसा पनि त्यसमै छ, स्टेजको पैसा पनि त्यसमै छ, सबै गरेर 9-10 करोड।
हजुर, टोटल खर्च चाहिँ इभेन्ट सुरु भएर। हजुर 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 हजुर, त्यति चाहिँ हामीले मजाले भन्न सकिन्छ।
त्यसको 30% सोनु निगमलाई लान्छन्।
अब यो चाहिँ कस्तो हुन्छ भन्दा आर्टिस्टको मोल कहिले पनि तिरेर चाहिँ यो चाहिँ जस्टिफाई भयो अथवा यति लग्यो भने हुन्थ्यो, यति लग्यो भने हुँदैन भन्ने चाहिँ भन्न मिल्दैन। सोनु निगमले जति डिजर्भ गर्नुहुन्छ उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई दिने प्रयास गरेका छौँ। र अब सोनु निगमले पनि नेपाली फ्यानहरूलाई माया गर्नुहुन्छ। अस्ति एउटा भिडियो पनि आउट भइसकेको छ, छिट्टै सायद अर्को पनि भिडियो आउट हुन्छ होला।
हो, हाल्नुभएको छ।
र उहाँले पनि आफ्नो हिसाबले जति गर्न सक्नुहुन्छ गर्नुभएको छ। र हामीले पनि एउटा चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ यो इभेन्ट भन्ने बित्तिकै ए नेपालीहरूले गरेको इभेन्ट हो नि त, हामीले अब टिम त अहिले नेपाली त भयो तर इभेन्ट त एज इन नेपालमा भएको है भन्ने हुन्छ नि त। अनि त्यो हिसाबमा चाहिँ हामीले चाहिँ नेपालीको तर्फबाट हामी एउटा नेपाली चाहिँ फेरि आतिथ्य सत्कारमा एकदमै we are very well popular होइन। त्यो हिसाबमा चाहिँ सोनु निगमलाई चाहिँ खुसी नै बनाएर हामीले उहाँले जति डिजर्भ गर्नुहुन्छ त्यो हिसाबमा चाहिँ हामीले उहाँलाई टक्राएर ल हजुरको फ्यानहरू हुनुहुन्छ, आउनुहोस्, हामीलाई पर्फर्म गरिदिनुहोस् होइन, हामीलाई पनि इन्टरटेनमेन्ट गर्नुहोस् भन्ने हिसाबले चाहिँ रिक्वेस्ट गरेका हौँ। र उहाँले त्यो रिक्वेस्टलाई स्वीकार पनि गर्नुभयो। र अब प्रोग्राम त 2 दिनमा हुँदै नै छ। So we all are happy I guess.
Okay, जति पनि इन्डियन सिङ्गर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, नेपाललाई धेरै माया गर्नुहुन्छ कि आउने उहाँको रेटभन्दा बरु घटाएरै आउनुहुन्छ, नेपाल जस्तो ठाउँमा जान पाए, पशुपतिको दर्शन गर्न पाए, एभरेस्टमा जान पाए भन्ने चाहिँ हुँदो रहेछ।
हजुर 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 हजुर,
अब सोनु निगम बुधबार आउँदै हुनुहुन्छ, बुधबारको कन्सर्ट सक्नुहुन्छ, पहिला यो कन्सर्टको सक्छु अनि सोनु निगमलाई कता कता लाँदै हुनुहुन्छ सोध्छु है।
हुन्छ हुन्छ।
जस्तो त्यो दिन बुधबारको साँझ कति बजे सुरु भएर कति बजे हामी इन्ड गर्छौँ यो प्रोग्राम कन्सर्ट?
सो बेसिकली अहिले हाम्रो टार्गेट चाहिँ हामीले चाहिँ ग्राउन्ड चाहिँ हामीले गेट ओपन चाहिँ 4 बजे गर्ने, अनि त्यसपछि त्यसको 1-1.5 घन्टामा चाहिँ प्रोग्राम सुरु गर्ने भन्ने छ होइन। अनि योपालि चाहिँ अब हाम्रो अरू लाइनअपहरू केही पनि छैन, कोही अरू आर्टिस्टहरूले पर्फर्म गर्नुहुन्न। सोनु निगम लाइभ इन नेपाल र सोनु निगमलाई मात्रै हेर्नु चाहिँ दर्शकहरूले पाउनुहुन्छ मजाले होइन। अनि सोनु निगमले चाहिँ लगभग लगभग 2, 2.5 घन्टा 3 घन्टा भनौँ न, 2 देखि 3 घन्टाको बिचमा उहाँले पर्फर्म गर्नुहुन्छ। र अब हामीले गेट ओपन 4 बजे भनिहाल्यौँ, 4 बजे गर्छौँ, त्यसको 1-1.5 घन्टामा चाहिँ हाम्रो सो सुरु हुन्छ। अब त्यो सो सुरु गेट ओपन भएदेखि सो सुरु हुने, सोनु निगमले आएर स्टेजमा गाउने बेलासम्म चाहिँ यहाँ फुड स्टलहरू हुन्छ, अरू डिजाइनहरू हुन्छ होइन। अनि त्यो हिसाबले दर्शकहरू चाहिँ इन्गेज भइराख्नु भएको हुन्छ। र त्यही हो टेन्टेटिभली चाहिँ 4देखि सकिने चाहिँ हजुरको 9:30 10 बजीतिर भनौँ न।
ओके ओके नो ओके। यो जस्तो नेपालको कुनै पनि आर्टिस्ट सिङ्गरहरू पर्फर्म हुँदैन स्टेजमा, नेपालका कुनै सिङ्गर आउने, अगाडि गाउने, सोनु निगम चढ्नुभन्दा अगाडि त्यो छैन।
हजुर हजुर, हुँदैन, छैन त्यस्तो केही त्यो केही पनि छैन।
ओके
दर्शकहरू आउनुहुन्छ, त्यसपछि सिधै हाम्रो चाहिँ अब जो एमसी हुन्छ उहाँले होइन आफ्नो उहरू गर्नुहुन्छ, वेलकमहरू गर्नुहुन्छ, त्यसपछि चाहिँ सिधै प्रोग्राम सुरु हुन्छ र सोनु निगमले नै स्टेजमा चाहिँ आएर आफ्नो प्रस्तुति चाहिँ दिनुहुनेछ। अब केही सरप्राइजेसहरू छन् भने चाहिँ त्यो अहिले चाहिँ नखुलाउँ, दर्शकहरूलाई त्यो बेला सरप्राइजै भइहाल्छ होइन।
ओके ओके ओके
अब तर अहिलेको अनुसार भन्दाखेरि चाहिँ नेपाली आर्टिस्टहरू चाहिँ कोही पनि हुनुहुन्न, गाउने चाहिँ।
ओके। अब सोनु निगम मैले अघि भनेको थिएँ, हरेक बाहिरका आर्टिस्ट भनौँ न, चाहे इन्डियाको होस् चाहे अरूको होस् होइन, आइसकेपछि पशुपति दर्शन गर्ने एउटा भइ नै हाल्यो। अब एभरेस्ट बेस क्याम्पसम्म जाउँ भन्ने धेरैको चाहना हुन्छ, अथवा धेरै माउन्टेनहरू हेरौँ भन्ने चाहनाहरू चाहिँ हुन्छ कि उहाँको केही चाहनाहरू छ, सुन्नुभएको छ अथवा कहाँ कहाँ लाँदै हुनुहुन्छ?
हजुर, यस्तो छ, सोनु निगमको चाहिँ अहिलेको यो सेड्युल चाहिँ यस्तो टाइट सेड्युल छ हेर्नुहोस् है। अब हाम्रो यो प्रोग्राम पनि डिसेम्बर 25 क्रिसमस डेको दिनमा हुँदैछ। अब क्रिसमस भन्ने बित्तिकै एउटा यो फेस्टिभ माहौल पनि हो होइन। अनि त्यो हिसाबमा चाहिँ उहाँको चाहिँ ब्याक टु ब्याक प्रोग्राम इन्डियामा चाहिँ प्रोग्रामहरू छ। उहाँ चाहिँ लखनऊको प्रोग्रामबाट त्यो सकेर यहाँ आउने हो, अनि यहाँको प्रोग्राम सकेर त्यसको सायद 2 कि 3 दिनपछि अर्को कुन स्टेटमा प्रोग्राम हुँदैछ म एक्ज्याक्ट स्योर छैन होइन, गुजरात हो कि कतातिर अर्को प्रोग्राम हुँदैछ।
ए
अनि उहाँको टिमहरू फेरि उताको तयारीमा जानु परिहाल्यो। त्यो हिसाबले चाहिँ उहाँको चाहिँ योपालि चाहिँ त्यति लामो बसाइ छैन होइन।
भनेको थर्सडे नै रिटर्न हुनुहुन्छ कि?
हजुर, उहाँ वेनसडे आउनुहुन्छ, उहाँको प्रोग्राम वेनसडे भयो, अनि थर्सडे चाहिँ उहाँ चाहिँ रिटर्न ब्याक हुनुहुन्छ होइन।
उहाँलाई अब घुम्ने इच्छा नभएको होइन, नेपाल आएपछि कसलाई घुम्ने इच्छा हुँदैन, तर अब एउटा आर्टिस्ट भइसकेपछि आफ्नो कमिटमेन्ट हुन्छ होइन, त्यो कमिटमेन्ट चाहिँ उहाँले अब अभियसली चाहिँ त्यसलाई नै बढी प्रायोरिटी दिनुहुन्छ। त्यो हिसाबमा उहाँको अगाडि पनि प्रोग्राम छ, अनि त्यो सकेर आउनुहुन्छ, अनि फेरि हाम्रो यहाँ सकेर फेरि ब्याक टु इन्डिया उहाँको अरू स्टेटहरूमा प्रोग्राम छ, त्यो हिसाबले उहाँ गइ नै हाल्नुहुन्छ।
ओके, अब त कार्यक्रम सकेपछिको इन्कमको समीक्षा गरौँला। तपाईँको 10 करोड खर्च गर्दै हुनुहुन्छ, तपाईँले 20 करोड कमाउनुहुन्छ कि अथवा घाटामा जानुहुन्छ कि नाफामा?
हजुर
अभियसली दर्शक साथ छ, दिपाल जस्तो ब्रान्ड तपाईँहरूसँग जोडिएको रहेछ होइन, टाइटल स्पोन्सर भने जस्तै दिपाल कार तपाईँहरूसँग जोडिएको छ, दिपाललाई पनि धन्यवाद दिउँ भन्दै thank you so much तपाईँको समयका लागि र भव्य होस्।
हजुर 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 हजुर
यसै गरी अन्य आर्टिस्टहरूलाई पनि नेपाल ल्याउनुहोस्, जसले गर्दा हामी नेपाललाई केही हदसम्म अन्य कन्ट्रीले चिन्ने मौका पाओस् होइन।
हजुर हजुर।
केही छ भन्नुपर्ने?
म अब दर्शकहरूलाई यही भन्न चाहन्छु कि एउटा एकदमै हामीले चाहिँ एउटा चाहिँ नेपालले पनि एउटा ठुलो कार्यक्रम गर्न सक्छ भन्ने हिसाबमा चाहिँ हुन त यहाँ एक दुईवटा कार्यक्रम भइ पनि सकेको हो, तर त्योभन्दा पनि अझै बिगर एन्ड बेटर हिसाबमा चाहिँ there is a team who can have a program which is world class भन्ने हिसाबमा होइन, त्यो हिसाबमा चाहिँ हामीले आँटेर यो प्रोग्राम सुरु गरेका हौँ। र अब प्रोग्राम हुँदै नै छ यही बुधबार 10 गते डिसेम्बर 25। र दर्शकहरूलाई चाहिँ टिकट चाहिँ इसेवामा चाहिँ उपलब्ध छ। As soon as you get your tickets र प्लिज आएर चाहिँ प्रोग्राम इन्जोय गर्नुहोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो हामी सबै नेपालीहरूको प्रोग्राम हो, किन भन्दा नेपालले गरेको प्रोग्राम हो र योले चाहिँ ओभरअल नेपाललाई नै चाहिँ एउटा चिनाउने र भविष्यमा चाहिँ यस्तो कार्यक्रमहरू अझै गर्न चाहिँ एउटा आँट दिने नै कार्यक्रम हो। त्यो हिसाबमा चाहिँ दर्शकहरूलाई चाहिँ आएर कार्यक्रम इन्जोय गर्नुहोस्। It's gonna be a very nice show र you won't get disappointed. Sonu Nigam will be there and he will perform very nicely as always he does भन्न चाहन्छु। र अनि यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र सहयोग बिना त अभियसली यहाँहरू भने मतलब यहाँ मिडियाहरू सबैजनालाई धेरै धेरै धन्यवाद र दर्शकहरू अभियसली सबैलाई धेरै धेरै धन्यवाद र hope to see you all in this ground यही आउने बुधबार।
हस्, thank you, thank you sir.
Thank you very much. Thank you, thank you.